लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आत्रेयान्वयदुग्धवारिधिविदुं लक्ष्मीशसेवारतं श्रीवाग्भूषणभावबोधतदनुष्ठानादिदत्तादरम् गोपालार्यगुरोरवाप्तनिगमं चाणङ्गरार्याद् गुरोः वन्दे श्रीशुकदेवशिष्यमनघं श्रीश्रीधराख्यं गुरुं। नीलातुङ्गस्तनगिरितटे सुप्तमद्बोध्यकृष्णं पारार्थ्यं संस्कृतिशतशिरःसिद्धमध्यापयन्ति सच्चेष्टायां सजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। कीसुकीसुं कीसेन्नङ्गुइमानै चात्तन् गलन्दो पेशिन पेच्चरवं केटिलयो पेपेणे कासुं पिरप्पुं गलगलपक्कै पेर्तु बासनरुलुङ्गुललाचियार मत्तिनालोसै बडुत्तैरर्वं केटिलयो नारायगपेण नारायविल्लाय नारायणनमूर्ति केशवने पाडौनि गेटे केडत्यो तेसमुणियाय तिरवेलो रिम्बाबाय तेसमुणियाय तिरवेलो रिम्बाबाय। कीजुवानं बेलेन्नु मेडु मेलैयार सेल्वन केट्टिल्यालत्तेल्लां नुडल्गपुरन्नन् कीसु कीसुति सर्वत्र भारद्वाजा मिलितोच्च मानवचनरवं नाशृणो किं मुग्धाङ्गनेर्मणौ कूर्मावरणे च स्वनिध्यस्तं निष्कास्य सुगन्ध परिमल मिलितकेशो केशगोपिभिर् मन्थानेन शब्दायत दधिरवं नाशृणो किं नायिकाङ्गने नारायणमूर्ते केशवस्य कृत श्रुत्वा सहितासि किं तेजस्विनि उद्घाटय गृहद्वारं भोजानीतास्मच्छन्दः। कीसुकीसिति सर्वत्र भारद्वाजापतत्रिणा मिलित्वा प्रोच्यमानं किं नाशृणोर्वचनध्वनिं मुग्धाङ्गने मणौ कूर्मा भरणे च स्वनत् कूर्माभरणे च स्वप्नते श्रुतं स्वनति ध्रुवम् हस्तं निष्कास्य सद्गन्धयुक्तकेशास्तु गोपिकाः मदनन्ति मन्तदण्डेन दधि किं न शृणोरवम् अङ्गनानायिके नारायणमूर्ते केशवस्य किं गीतं श्रुत्वा श्रेयानासि तेजस्विनि ममालिभोद्घाटय गृहद्वारं छन्दोऽस्माकं निबोधत। श्रीराम जय राम जय जय राम, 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 श्रीराम जय।
जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय
राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री उदारनाथ भगवान को, महोत्सव को, नाथ भगवान को, पशुपतिनाथ भगवान को, भगवान भास्कर रावण स्वामी जी महाराज को, वैदिक सनातन धर्म को जय। जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ।
श्रीमन्नारायण।
आज भगवती गोदामबाजीले हामीलाई व्रत सिकाउन थाल्नुभएको, पढाउन थाल्नुभएको, भगवानलाई रिझाउन थाल्नुभएको, सबैलाई सिकाउन थाल्नुभएको 7 दिन भए। माताजीले धेरै कुरा 7 दिनका बीचमा धेरै कुरा सिकाउनु भयो। हामीले कति सिक्यौँ त्यो चाहिँ हाम्रै भित्रकालाई सोध्नुपर्छ। घैँटाले कति सिक्यो सिकेन, सुन्यो सुनेन, सम्झ्यो सम्झेन, त्यो चाहिँ भित्रैकालाई सोध्नुपर्छ। बाहिर माताजीले भन्ने कुरा धेरै कुरा भनिसक्नु भएको छ। ज्ञानी हुन लागिसकेका छौँ हामी। अहिलेसम्म यति सुन्यो भने ज्ञानी भइन्छ। तर ज्ञानी के हो भने हाम्रा आँखाले देख्दैनन्, हाम्रा कानले पनि सुन्दैनन्, कति टेर पुच्छर लगाउनन् यिनीहरूले। कति बेलासम्म भन्दा जति बेलासम्म मन लाग्दैन। मन लाग्यो भने कानले पनि खरक्कै मान्छ, हातले पनि मान्छन्, पुसोको जाडो पनि भन्दैन, मध्यरात पनि भन्दैन, मध्य दिन पनि टन्टलापुर घाम पनि भन्दैन, यो मेरो तेरो पनि भन्दैन, राम्रो नराम्रो पनि भन्दैन, मिठो नमिठो पनि भन्दैन, सब चिज हुन्छ। मन लागेपछि बस राति 12 बजे बनौका डाँडामाथि पुगेर वहाँ पुगेर त फलानु गरेर आइजा भनेर भन्यो भने बस राति 12 बजे पुसको जाडो होस् कि त्योभन्दा ठुलो अर्को केही हुन्छ भने त्यो पनि सबै थोक सहेर मान्छे बनौका डाँडामा पुगेर आउँछ। केही नभइकन सधैँ नै आउँछ। आउन्न? समस्या खराब भनेको, बदमास भनेको, दुष्ट भनेको मन हो। अब त्यो मनलाई काम लगाएका हुनाले गोपिनी बन्यो, त्यो मनलाई काम लगाएका हुनाले वटपत्र श्री धनवी नव्यपुर वटपत्र साई भगवानको क्षेत्र नै वृन्दावन बन्यो। वटपत्र साई भगवान नै श्री कृष्णचन्द्र बन्नुभयो। 10 आलवार नै गोपिनी बन्नुभयो, आलवारहरू नै गोपिनी बन्नुभयो। आफू बसेको जुन क्षेत्र छ त्यही नै वृन्दावनको दिव्य क्षेत्र बन्यो, भगवान बन्नुभयो। कारण के भन्दा मनले भनेको मान्नेवाला थियो, मन आफ्नो थियो तब काम बन्यो। मन आफ्नो नभए, मनले भनेको मान्ने नभए त्यसले सबै थोक डुबाइदिन्छ। अब मनलाई कसरी मनाउने हो त, मनलाई कसरी बुझाउनु पर्छ त्यो सोध्नु पर्यो। अब मनले कसरी मान्ने हो? मनले यहाँ नबस भन्यो भने अन्तै जाने भयो मन। बजार घुम्न जाने भन्यो भने एकछिन बस्ने बेलासम्म बजार घुमेर आइन्छ। त्यसैले मनलाई सोध्नु, मन कहाँ पुगेको छ। अब मनलाई घुमाएर एकछिन फिराएर एकछिन लिएर आउनु, ताता घाम छन् पहिला मन्दिरमा पुर्याउनु, अनि सामनेमा बसिसकेको छ, बस्ने अनुकूल छ, रमाइलो छ, सबैजना मान्छे पनि छन्। यही बिचमा मनले मान्यो भने सबै कुरो मान्दछ। मनले मान्यो भने वृन्दावन पनि पुगिन्छ, जहाँ कहीँ पनि पुग्न सकिन्छ। त्यसैले मनलाई मनाउने प्रयत्न चाहिँ गर्नुपर्छ। पे पेडे किसु किसु, हिजो भारद्वाज पक्षी चाहिँ पक्षीहरू थिए, चराहरू उठे भन्ने कुरा थियो। आज चाहिँ चरा मध्येको पनि डाङ्ग्रे चरा आज छन्। डाङ्ग्रेका ठाउँ अनुसार अलग अलग नाम हुन्छन्, हामी कहाँतिर डाङ्ग्रे हुन्छन्। यो अन्त के के भन्छन् भन्ने थाहा छैन। अब यो पाल्पा साल्पातिर के भन्छन् भन्ने थाहा छैन। पाल्पाका मान्छेले सुन्दै सुन्दैन अनि थाहा हुँदैन। पाल्पामा के भन्छन् डाङ्ग्रेलाई?
त्यो के अरे हेर हेर बाबु भन्नेलाई
हेर बाबु होइन।
के ढ्याङ्ग्रे भने के? चरा। ए
यसरी अब जेसुकै भनुन्, अब अहिले हामीले यहाँ चाहिँ बुझ्न बुझौँ। आनन्दसँग निचेष्ट भएर तिमी सुतेकी छौ। गर्नुभन्दा पहिला पुरानो बैठक, यिनीहरू बिहानको बैठक बस्छन्, प्रारम्भिक बैठक। सबै बाँसका घारीमा जम्मा भएर अनि यिनीहरूले आवाज निकालेर सबैले किसु किसु आवाज निकालेर एकमत हुन्छन्। त्यसपछि सबै दिनभरि कता कता आफ्ना आफ्ना ठाउँमा गए, फेरि बेलुका बास बस्ने त्यहीँ आइपुग्छन्, फेरि बेलुका भेट हुन्छ। अब दिनभरि पत्नीसँग छोराछोरीसँग बिछोड हुनुपर्छ, दिनभरि अलग अलग हुन्छन् सबैजना। अब दिनभरि वियोग हुने हुनाले बिहान एकछिन बसेर यिनीहरूले एकछिन शब्द गर्छन्। यो नि बिहान हुनुको लक्षण हो। दोस्रो लक्षण बताउनु भएको छ यहाँ के त भन्दा गोपिनीहरूले दही मन्थन गर्दैछन्। उद्गायतीनामरविन्दलोचनम् व्रजङ्गनानां दिवमस्पृशध्वनिः ददनश्च निर्मन्थन शब्दमिश्रितो निरस्यते न दिशाम मङ्गलम्। गोपिनीहरूले बिहान श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भगवानका नाम जप्दै तन्मय भएर दही मन्थन गर्दै गर्दा सर्वत्र दिशा मङ्गल छन्, आकाशसम्म मङ्गल ध्वनि फैलेको छ। दही मथेको ध्वनि सुन्ने मङ्गल ध्वनि हो। दही मन्थन गरिसके पछाडि मक्खन निक्लिसकेपछि माखन मिश्री बनाएर भगवानलाई भोग लगाउने, अग्निमा समर्पण गर्ने, अरू चामलमा प्रसादमा मिलाएर भोग लगाउने, हवन गर्ने, त्यही घिउले हवन गर्ने, त्यही घिउ बाहिरबाट आएका अतिथिहरूलाई सरर एकदम तातो बनाएर मेथी सेतीसँग पड्काएर टक्क थालभरि हालेर बाटा हिँड्ने मान्छेलाई टन्न खाना दिने, खुसी भएर टन्न पेट डकारेर गइसकेपछि आयुष्मान भव खुसी बन भनेर तिनले आशीर्वाद दिइसकेपछि त्यो घिउ त्यही उनी के हुन्छ त भन्दा ब्रह्मलोक भगवतलोकसम्म प्राप्त गराइदिने माध्यम बन्छ त्यही घिउ। लुकाएर आफू मात्रै खुस्सा खायो भने त त्यसको भन्ने कुरो भएन, के हुन्छ थाहा छैन। त त्यसैले त्यो पहिला घिउ तताएर गरम घिउ भगवान्लाई भोग लगाउने, भोग लगाइसकेपछि पाहुनालाई खुवाउने, त्यसपछि र अनि बल्ल बचेको घिउ चाहिँ थोरै थोरै आफूले बरु नभेटे नखाँदा पनि फरक परेन, अरूलाई चाहिँ खुवाउन पर्यो। अब त्यो दही मन्थन गरेको जुन आवाज हो माथि आकाशसम्म पुग्छ सर्वत्र। बिहान हिँड्ने बेलामा दही मन्थन भएको आवाज सुन्यो भने मङ्गलमय ध्वनि हो बिहान उठ्दै गर्दाखेरि। त्यसरी दही मथ्नुपर्छ। अब आजभोलि त के के भए ती सबै जमाना गए कि छन् कसो छन्। अनि उनीहरूले दही मन्थन गर्छन्, चारै दिशाको अमङ्गल टाढा गर्छन्, मङ्गलै मङ्गल बनाउँछन् गोपिनीहरूले। घर घरबाट एउटा होइन अनेक ठेकामा मही पारिरहेका हुन्छन्। भगवानका सुन्दर नाम जप्दै दही मन्थन गर्छन् उनीहरूले। विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति दद्यादिकं मोहवसादवोचत गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। दही बेच्ने बेलामा हो दही ल्याऊ दही दही भनेर भन्ने ठाउँमा गोविन्द ल्याऊ गोविन्द भन्छन् उनीहरू, त्यहाँ दही भन्दैनन्। कृष्ण किन रे कृष्ण, राम किन राम भन्छन्, दही किन दही, दुध किन दही भन्न बिर्सिन्छन्। त्यति बेला पनि रामकृष्ण याद आउँछ गोपिनीहरूलाई, किनकि बिहान दही मथ्ने बेला रामकृष्ण भनेर सुत्छन्, उठ्दा हे रामचन्द्र हे कृष्णचन्द्र भनेर उठ्छन्, श्री हरि शरणम श्री हरि शरणम भनेर उठ्छन्। राति सुत्ने बेलामा श्री कृष्ण गोविन्द हरे मुरारे भनेर राति सुत्छन्, बाटा हिँड्दा श्री कृष्ण गोविन्द हरे मुरारे भनेर बाटो हिँड्छन्। अरू कोही मान्छेसँग भेटिँदा नारायण गोविन्द रामचन्द्र मधुसूदन भनेर प्रत्येक मान्छेलाई भेट्दा त्यही भन्छन्। एउटा सामान उठाएर गन्नु पर्यो भने कृष्ण 2 3 4 भन्छन्, राम 1 2 3 भनेर भगवानको नाम लिएर गन्न सुरु गर्छन्। लिनु पर्यो भने राम भगवान नाम भनेर लिन्छन्, दिनु पर्यो भने भगवान नाम भनेर लिन्छन्, सर्वत्र लिन्छन्। त्यसले स्वप्न के का देख्छन् त भन्दा स्वप्न पनि भगवानका देख्छन्। अनि चिन्तन के को हुन्छ त? जप गर्न थाल्यो भने चिन्तन के को हुन्छ त भन्दा रामकृष्णको स्वरूपको चिन्तन हुन्छ भगवान नाम जप गर्नेहरूको। अब अरू उल्टापाल्टो गर्नेहरूको के हुन्छ त्यो चाहिँ हामीले आफैले थाहा पाऊँ, अरूलाई सोध्नु परेन। त्यसै यिनीहरू गोपिनीहरूको निरन्तर सामान बेच्न गएका गोपिनीहरू पनि उनीहरू सामान भुलेर कृष्ण किन कृष्ण, राम गोविन्द किन गोविन्द भनेर उनीहरू भन्छन्। अब यहाँ सर्वत्र छ जो बिहानमा सुत्छन्, अल्छी छन्, उठ्न गाह्रो भएको छ, तिनले पनि घर घरमा दही मन्थन हुन्छ, घर घरमा श्रीकृष्ण गोविन्द हरे मुरारे गाइएको छ, हरेक व्यक्ति छ। ती सुत्ने अल्छीहरू पनि त्यहाँ सुत्न पाउँदैनन्।
तिनका नेत्रा पनि त्यहाँ भङ्ग हुन्छन्। त्यो त्यति मात्रै होइन, भगवान नामसँग मिश्रित भएको गोपिनीका हातका चुरा बज्छन्, दही मन्थनको आवाज आउँछ, अनि मधुर स्वरमा भगवान नाम सङ्कीर्तन आउँछ, सङ्कीर्तनको ध्वनि बज्छ। त्यो सुनिसकेपछि समाधि नलागेकाको पनि समाधि लाग्छ, भक्ति नखुलेकाको पनि भक्ति खुल्छ, भित्रको अधम धूर्त दुष्ट पापी अपराधी रहेछ भने पनि त्यो सुनिसकेपछि त्यसको मङ्गल हुन्छ, ती सबै चिज उसका हटेर जान्छन्। अब बिहान उज्यालो भयो, तिमी उठेनौ, तिमी हिजोदेखि हे मुग्ध बालिका किन नउठेकी तिमी भनिसक्दा भित्रकी गोपिनीले भन्छन्, उठ्ने बेला भइसकेको छैन, मध्यरात हो, तिमीहरू किन यस्तो मध्यरातमा आत्तिरहेको छौ, अहिले आनन्दसँग सुत न त, किन आत्तिएको? जानु हो सखिया जय सब गरै, बोली सबेरै स्वयं, आई मै घरमै उठाउँछु सखी निर्धक्क सँगै बसे, भन्दै नायकिनी बन्यौ किन हो निर्लज्ज मुग्धे तिमी, यही हो नायकी चाल शीघ्र उठलौ गाउँ मिली श्रीहरि। हामीले त भगवान नाम गुण चिन्तन गर्नका लागि, भगवान नाम गान गर्नका लागि बिहान छिटै उठ्छु, सबैलाई मैले उठाउँछु, तिमीहरू ढुक्कसँग सुत्दा उठाउने काम मेरो भयो भनेकी मान्छे अहिलेसम्म तिमी सुतिरहेकी छौ, यस्तै चालले हुन्न, अब उठ जाग र के गरौँ त? यही हो नायकी चाल शीघ्र उठलौ गाउँ मिली श्रीहरि, श्रीहरिको कीर्तन गरौँ उठ। भित्रकी गोपिनी भन्छन्, गर्छौ गाली मलाई व्यर्थ किन हो, आधै छ रातै हो। किन मलाई गाली गरेका, अहिले त आधी रात छ, अहिले उठ्ने बेला भइसकेको छैन, तिमीहरू अहिले उठेर आधी रातमा उठेर आयौ र हल्ला गर्दैछौ, यस्तो हल्ला नगर। गर्छौ गाली मलाई व्यर्थ किन हो, आधै छ रातै अझै, भारद्वाज चरा सबै किचु किचु बोल्छन् मिलाई स्वर। बाहिरका गोपिनीहरूले भन्छन्, भारद्वाज पक्षी डाङ्ग्रेले के गर्छन् त भन्दा बाहिर उनीहरूले आवाज किचु किचु जो आवाज हो त्यो आवाज मिलाइरहेका छन्, स्वर मिलाएर उनीहरूले गाउँदैछन् ती भारद्वाज पक्षीहरूले। बासेको ध्वनि सुन्दिनौ, त्यो पक्षीहरू चराएको, पक्षीहरू बोलेको आवाज तिमीले सुनिनौ त भनेर बाहिरका गोपिनीले सुनेपछि भित्रकी गोपिनी भन्छन्, हजुरका हल्ला सुनि कीर्तन। हजुरहरू बिहानै उठ्नुभयो, मध्यरातमा निद लागेन, सबै कृष्ण तन्मया बनेका तिमीहरू उठ्यौ, उठेर भगवान नाम कीर्तन गर्न थालिसकेपछि बिचरा चरा पनि अलमल्ल परेछन्। बिहानै उठेर उनले पनि सुरु गरे आफ्नो कीर्तन गर्न, तिनले पनि सुरु गरे, तिमीहरूले विघ्न गरेर उसलाई छिटो कीर्तन गर्न उनीहरूलाई पनि बोल्न बाध्य पार्यौ तिमीहरूले। बाहिरका गोपिनीहरूले भन्छन्, गुन्ज्यो कीर्तन गुन्ज्यो कीर्तन सुन्दिनौ घर घरै साथै दही मन्थन। गुन्ज्यो कीर्तन सुन्दिनौ घर घरै घर घरै साथै दही मन्थन। घर घरमा कीर्तन गुन्जिरहेको छ, हरिनाम सङ्कीर्तन सबैले गाइरहेका छन्, तिमीले किन सुनिनौ? घर घरमा दही मन्थन भएको छ, हरिनाम सङ्कीर्तन भएको छ, त्यो त तिमीले सुन्नुपर्ने हो। बाला शोभित हात केश सुबले राम्रे सखी उठ्दिनौ, गोपीको हरिगान साथ दहीको घरघुर के सुन्दिनौ। गोपिनीहरूका हातमा बलाका सुन्दर बाला बज्छन्, आज जस्तो प्लास्टिकका बाजा होइनन्, नि सिसाका पनि होइनन्। उति बेला त सुनका चुनचुन एक नम्बर सुनका, चट्ट जर्ती सर्ती पनि नकाटेका, भित्र भर्ती पनि केही नगरेका, सलक्कका केही नमिसेका राम्रा राम्रा बाला गजबसँग मिठो धुनमा बज्थे। तिनी बाजा यहाँ बाला भएको सुन्दर केश, हात सुन्दर केश छ, केशमा फुल गुँथेका छन्, हातमा बाला छन्, चुमचुम बाजा बज्छन्, मुखबाट कीर्तन छ, मनमा श्री कृष्णचन्द्र हुनुहुन्छ, दही मन्थन गरिरहेका छन्। तिमीले त के सुनिनौ? अनि घार घोर गरेको दही मथेको तिमीले सुनिनौ त? भित्रकी गोपिनीले भन्छन्, आए ते जब राम कृष्ण ब्रजमा, गंगा बग्यो दूधको, कामै रात दिनै छ दुध दहीको, फुर्सद कहाँ रे अहो। जहिलेदेखि भगवान श्री कृष्णचन्द्र ब्रजमा आउनुभयो, हजारौं हजार होइन लाखौं लाख गाई ब्रजमा रहन थाले। ती गाईले ती धेरै दुध दिन्छन् कि यहाँका मान्छेले रात दिन मोही पारेको पारेका छन्। अनेकौं सयौं ठेकाहरूमा दुध भरेर राखो, बिहानदेखि बेलुकासम्म यिनीहरूले दिउँसो काम गर्न भ्याउँदैनन्। त्यसैले रात्रिमा पनि यिनीहरू दही मन्थन गरिराखेका हुन्छन्। त्यसले दही मन्थन हुनु ब्रजमा कुनै नौलो कुरा भएन। जाओ तिमीहरू सुत, म पनि एकछिन सुत्छु, अनि बिहान उज्यालो भएपछि आफ्नो काम गर्न जाउँला, भगवान दर्शन गर्न जाउँला। व्यर्थै नायकी बन्दछौ किन अझै श्री माधवै केशव, सुन्दै कीर्तन फेरि निद्रित भयौ तेजस्विनी जागन। हे तेजस्विनी, तिमी बेकारको म नायकी हुँ भनेर भन्यौ, तर नायकीको काम केही गरेनौ। फैलिरहेको छ, आबाल वृद्ध जति पनि छन् शक्ति जानेका छन्। र तिम्रा घरका ढोकामा आएर हामी उभिरहेका छौँ, तिमीसँग मिल्न हामी चाहन्छौँ, उभिरहेका छौँ, आऊ हामीलाई दर्शन देऊ, हाम्रो गोष्ठीमा सामेल बन भनेर भगवती गोदाम्बाजीले गोपिनीलाई जगाउनुहुन्छ। अब यहाँ गोविन्द दामोदर कीर्तन गरेर बिताउनेवाला, हेर्नु भगवानको भजन गर्नेवालाले जङ्गलमा गएर, तीर्थ गएर, पैसा भएर, बलियो भएर, तन्दुरी भएर, खोजे जस्तो भएर, रोजे जस्तो भएर, सबै थोक भएर कसैले भजन गर्दैन। जसलाई खोज्छ, जसले रोजे जस्तो मिलेन त्यो बरु करैले भए पनि भन्ला, तर जसलाई सबै थोक मिल्यो त्यसले केही गर्दैन। भगवान किन चाहियो? छोराले भनेपछि पैसा पठाइदिइहाल्ने भयो, अर्काले पठाउने भयो, नभए आफ्नै ब्याङ्कमा पनि छन्, सेयर पनि छन्, सहकारीमा पनि छन्, खेतामा पनि छन्, सबैतिर छन्। भगवान चाहिँदै चाहिएन। त्यसैले भएर भजन हुन्छ कि हुन्न थाहा छैन, नभए भजन चाहिँ पक्कै हुन्छ। नभए भगवानमा मन लाग्ने हुन्छ, भयो भने लाग्छ लाग्दैन थाहा छैन। अब यहाँ ब्रजमा भगवान हुनुहुन्छ, भगवान पछि सबै सम्पन्नता ब्रजमा आइसकेको छ, गाईहरू प्रशस्त छन्। अब यहाँ गोपिनीहरूलाई दही मन्थ्न पनि ठुला ठुला ठेकामा धेरै मस्न पनि गाह्रो हुन्छ। दही मथ्न पनि पातलो पानी हालेको दही भए छुट्टै कुरो, अलि सजिलोसँग मथिन्थ्यो होला, बाक्लो दही त अझै मथिँदैन, धेरै बेर राखेको। अब यहाँ धेरै मेहनत गर्नुपर्छ गोपिनीहरूले, त्यसैले निरन्तर मेहनत गरिराखेका छन्। मथन क्रिया पनि अत्यन्त कठिन हुन्छ दही मथनका लागि। भगवान नाम सङ्कीर्तन, भगवानको वियोग हुन्छ, सँगै भयो भने दही मन्थनमा पनि विघ्न होला, नभएका बेलामा पनि भगवान श्रीकृष्ण भएको बेलामा भगवानले उल्टापाल्टो गर्नुहुन्छ, दही मन्थन गर्न गाह्रो मान्छन्। भगवान भए नि नभए पनि भगवानलाई दर्शन नपाएर भगवानलाई नदेखेर मन विह्वल बन्छ। कति बेला दही मन्थन गरेर सकियो र श्रीकृष्णचन्द्रलाई देख्न पाए हुन्थ्यो भन्ने रहर हुन्छ गोपिनीहरूलाई। भित्रका गोपिनीहरूले बाहिर उज्यालो भयो, हामी सबैजना बाहिर आएर बसिसकेका छौँ, कीर्तन गरेका छौँ भनेर बाहिरकाले सम्झाए। भित्रकाले सोध्न खोज्छिन्, सुत्न खोज्छिन्, तिमीले बरु हामीलाई बाहिर चिसोमा उभ्याउनु भन्दा हामीलाई पनि ढोका खोल, भित्रै बोलाऊ, तिम्रो दर्शन देऊ, हामी पनि तिम्रो दर्शन गर्छौँ भनेर बाहिरका गोपिनीहरूले उनलाई हाम्रो तिमीलाई पनि एकान्तमा जुन चिन्तन गरिरहेका छौ त्यो गोष्ठीमा हामीलाई पनि सामेल गर भनेर बाहिर गोपिनीहरूले बोलाउँछन्। आजको आशय यही हो। अब यहाँ के गर्ने त? भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानको चिन्तन गर्ने। माया मोह प्रमाद आलस बनी कर्तव्य जो छाड्दछन्, अन्यासक्त भएर भक्त हरिको सेवा बिना बस्दछन्। त्यस्तालाई सुयुक्ति शास्त्र बलले सत्प्रेम दर्शाउँदै ल्याउनु सही मार्गमा र निजको कर्तव्य सम्झाउँदै। अब यहाँ जो माया र मोहमा ग्रस्त बनेर आलस्यका कारणले जसले कर्तव्य छोड्दछन्, गर्नुपर्ने काम जसले छोडेका हुन्छन्। बिहान त नुहाउन त हुन्थ्यो, जाडो हुन्छ, घुँडा दुख्ने रोग छ हजुर, मलाई सबै कुरो छोड्न भन्नु, लसुन प्याज चाहिँ छोड्न नभन्नु, मलाई चिसो छ, ग्यास्ट्रिक छ, यो खाएन भने समस्या हुन्छ, त्यो चाहिँ जसरी खानु, यो त भुइँमा उम्रेको हो, यो चोखो हुन्छ, त्यो त फलानाले नि खानुहुन्थ्यो, फलानाले नि खानुहुन्थ्यो, उसले नि खानुहुन्थ्यो, डाक्टरले खानै पर्छ भनेको छ। हामीले एउटा एउटा बहानाले, एउटा एउटा आलस्यले, एउटा एउटा लापरवाहीले सबै कुरो बिगार्छौँ, हामीले कर्तव्य छाड्दछौँ। अर्को दोस्रो कुरो चाहिँ अरूमा चिजमा आसक्त हुन्छौँ। अन्यासक्त भएर भक्त हरिको सेवा बिना बस्दछन्। अन्यासक्त भनेको के हो त भन्दा पैसामा आसक्त, धनजनमा अरू विषयमा आसक्त भएका व्यक्तिले भगवानको सेवा चाहिँ पहिला हिजो अस्ति आधा आधा गर्यो, भोलिपल्ट अलिक करले गर्यो, पर्सिपल्ट अर्को गर्यो नि, कल्ट्याङ पल्ट्याङ पानी मिसाएपछि नि सबै काम सकिहाल्यो, त्यो कुरा छोड्छ। त्यसपछि फेरि अनि विषयमै आसक्त भएर त्यसैमा लाग्दछ, भगवानको सेवा नगरिकन बस्छ। सेवा नगरी बस्ने के हुन्छ त भन्दा एक महिनासम्म पनि नित्य पूजन गरेन, सन्ध्यावन्दन गरेन भने त्यसलाई नास्तिक भनेर जान्नु, त्योसँग छोइयो भने सहन गर्नुपर्छ भनेर। एक महिना गायत्री नजप्नेलाई देख्यो भने नुहाउनुपर्छ। एक महिना जसले पाञ्चायन शालिग्राम आदिको पूजा गर्दैन, भगवानको आराधना गर्दैन, ती मान्छेसँग छोइयो भने नुहाउनुपर्छ। अब यहाँ घरै नुहाउनु पर्ने स्थिति भयो भने के हुने हो? आफैलाई छोएर नुहाउने भइयो भने नि अर्कै हुने भयो। त्यस्तालाई जो आसक्ति भएका छन् त्यसलाई युक्तिपूर्वक शास्त्रको ज्ञान दिएर प्रेम, भगवत प्रेम दर्शाउँदै ल्याउनु सही मार्गमा र निजको कर्तव्य सम्झाउँदै, सही बाटोमा ल्याउनु र उसको कर्तव्य के हो भनेर सम्झाउने काम नै यो आजको गाथाको माध्यमबाट भगवती गोदामाजीले सम्झाउनु भएको छ। नसुत जाग, जसले ब्रह्म मुहूर्त देखेन त्यसले ब्रह्म देख्दैन। जसलाई ब्रह्म देख्ने इच्छा छ उसले ब्रह्म मुहूर्त देख्नुपर्छ। त्यसले ब्रह्म मुहूर्तमा उठेर भगवानको मन्त्र जप आराधना आदि कर्म चाहिँ ब्रह्म मुहूर्तमा गर्नुपर्दछ। नभए उसले भगवानलाई देख्न सक्दैन। आज उत्थापन कसलाई त भन्दा हिजो मैले सबैको काम गर्छु, म नै नायिका भएँ भनेर भनेकी जुन गोपिनी थिइन्, म नै नायिका भएँ भनेर भनेकी जुन गोपिनी थिइन्, तिनी गोपिनीलाई आज यहाँ भगवती गोदाम्बाजीले जगाउँदै हुनुहुन्छ। हाम्रो श्री गुरु पंक्ति हार बिचमा सुमेरु रामानुज, पूर्वाचार्य परार्यका पनि उनै श्री अर्ची मार्गप्रद, श्री आचार्य सरी उदार चरिता सद्ज्ञान सन्मार्गद, कर्म ब्रह्म प्रधान सक्षम गुरु उत्थान हो यो अब। गुरु पंक्तिका बीचमा भगवान रामानुजाचार्य जसरी सुमेरु जस्तै हुनुहुन्छ र उहाँ रामानुज स्वामीजीका भन्दा पहिलेका आचार्यहरू पनि रामानुज स्वामीजीका सम्बन्धले, उहाँका शिरका सम्बन्धले मोक्ष भयो भने रामानुज स्वामीजीका परवर्ती हामीहरूको पनि उहाँका चरणारविन्दको सम्बन्धले गर्दा हामीले पनि मोक्ष हुन्छ, उहाँका कृपाले अर्चिरादि मार्ग प्राप्त हुन्छ। त्यसैले उदार चरित्र भएका भगवान रामानुजाचार्य जसले सही सही ज्ञान दिनुभयो, सही बाटो बताउनु भयो, जसले कैकर्यको ब्रह्म प्रधान सक्षम गुरु, त्यस्ता सक्षम गुरुलाई यहाँ उठाउनुहुन्छ। हजुरले ममाथि कृपा गर्नु, हजुरले एकान्तमा चिन्तन नगर्नु, एकान्तमा अनुभव नगर्नु, अब हजुरले उठेर जागेर मलाई पनि उद्धार गर्नु, मेरो पनि कल्याण गर्नु भनेर प्रार्थना गरिन्छ। पक्षी ती गुरु हुन्, पक्षी ती गुरु हुन् सुनेत्र बुझलौ सद्ज्ञान वेदान्तको, वाणीको ध्वनि व्यङ्ग अर्थ मन हो तात्पर्य गोदाजीको। पक्षी भनेका के हुन् त? बिहान बिहान पक्षी कराए एक ठाउँमा भनेको पक्षी भनेका ज्ञानी सज्जन पुरुषहरू हुन्। उनीहरू कराए भनेको के हो त भन्दा शास्त्र चिन्तन वेद चिन्तन गरेका हुन् उनीहरूले। अनि उनीहरूले एक स्वर भएर गाए भनेको सबैले शास्त्रको मत चाहिँ अन्तिम मत निष्कर्ष भनेको के हो त भन्दा त्यो शास्त्रको निर्णायक गति हो, परतत्व निर्णय हो, त्यसमा सबैजना एकमत हुनुहुन्छ। अनि राम्रा आँखा भएको भारद्वाज पक्षी भनेर भन्नुभएको छ। राम्रा नेत्र भनेका कसका हुन् त भन्दा जसले सबैलाई राम्रो देख्छन् तिनी चाहिँ राम्रा नेत्र हुन्। जसले जम्मैलाई नराम्रो देख्छ, आफूलाई मात्रै राम्रो देख्छ, तिनी के हुन्?
तिनी चाहिँ ओडार मात्रै हुन्, झार जङ्गल पलाएको ओडार, सानो ओडार मात्रै हुन्। जसले अरू सबैलाई राम्रो देख्छ, आफूलाई नराम्रो देख्छ, तिनी चाहिँ जसले सबैलाई राम्रा गुण भएको देख्छ, राम्रा चरित्र भएको देख्छ, आफूमा पनि बैगुण देख्छ, तिनी नेत्र चाहिँ बल्ल राम्रा आँखा हुन्। आफूलाई राम्रो देख्ने, अरूलाई नराम्रो देख्ने आँखा चाहिँ नराम्रो आँखा हुन्। त्यस्तै अनि त्यो देख्ने के हो त भन्दा जसले राम्रो ज्ञान देख्छ, भगवानलाई जसले देख्छ, त्यसले देख्नु नै, त्यो देख्नु नै देख्नु अर्थ हो। जसले वेदान्तको जुन अर्थ हो, वेदान्तको जुन ज्ञान हो, त्यो ज्ञानलाई भनेर जान्नु त्यो राम्रा नेत्र भएका भारद्वाज पक्षी डाङ्ग्रे चरा भनेर भनेको। वाणीको ध्वनि व्यङ्ग अर्थ मनको तात्पर्य गोदाजीको। अनि उनीहरूले एक स्वरमा जुन बोलेका छन् त्यो चाहिँ वेदको जुन अर्थ हो। एक स्वरमा डाङ्ग्रे कराए जम्मा भएर भारद्वाज पक्षीको आवाज आयो आयो भनेर हामीले जो सुनेका छौँ त्यो के हो त भन्दा तत्त्व, अन्तिममा तत्त्व भनेको परब्रह्म परमात्मा भगवान हुनुहुन्छ भनेर जसमा सबैको एकमत छ, एकता छ, त्यही नै सँगै रूपमा गाउने कर्म नै त्यसको अर्थ जुन हो त्यही गोदामबाजीले यसको तात्पर्य यहाँ बताउनुहुन्छ, त्यो पक्षीको आवाजको तात्पर्य। लक्ष्मीनाथ लिएर आज नै सबै तत्त्वार्थमा एकता, एकै त्यो स्वरमा त गान रहनु पूर्वार्यका साथमा। भगवान लक्ष्मीनारायणदेखि आजसम्म तत्त्वमा सबैको एकता छ। इष्टमा, उपासनामा, अर्थमा, मन्त्रमा सबैमा एक रूप छ। सबैले एउटै मन्त्र, रामानुज स्वामीजीले जुन मन्त्र जप्नुभयो, श्रीमद् वरवर मुनिन्द्रादि पूर्वाचार्यले जुन मन्त्र जप्नुभयो, त्यही मन्त्र हामीले आजसम्म पनि जपिरहेका छौँ। त्यही नै एक स्वरमा गाउनु, पूर्वाचार्यहरूका मतमा एकमत हुनु नै एक स्वरमा गाउनु हो। यो हो भूषण केशको हरिपदै झुक्नु कथा कुण्डल, सुन्नु पूजन सेवनै विनय भई हो हातको भूषण। उनीहरूका हातका गहना बजे भनेर भनेको छ। के हो त भन्दा भगवानका सामनेमा झुक्नु, साष्टाङ्ग प्रणाम गर्नु, भगवानलाई नमन गर्नु, वन्दना गर्नु, भगवानको सेवा गर्नु नै हातका गहना हुन्। सुन्नु के हो त? सुन्नु भगवानका चरित्र सुन्नु, भगवानको सेवामा रहनु, विनय हुनु, यिनी चाहिँ हातका गहना। सुन्नु भने विनय रहनु, नमस्कार गर्नु आदि चाहिँ हात सेवा गर्नु, भगवानको कैङ्कर्य गर्नु चाहिँ हातका लक्षण हुन्, हातका गहना हुन्। यात्रा तीर्थ प्रदक्षिणादि पदका राम्रा ती आभूषण। गोडामा लाउने गहना भनेका के हुन् त भन्दा मन्दिर देवालयमा जानु, प्रदक्षिणा गर्नु, अरूको उपकार गर्नु, भगवानको सेवा गर्नु नै, सेवाका लागि यात्रा गर्नु नै गोडाका गहना हुन्। गोडामा बाँधेका पाउजू नै ती देवालयको परिक्रमा गर्नु नै पाउजू हो। ज्ञानै गाजल नेत्रको भुजमूलै श्री शङ्ख चक्राङ्कन। भुजाको मूलमा शङ्खचक्र धारण गर्नु। ज्ञानाञ्जन शलाकया भनेको गाजल लगाउनु भनेको के हो त भन्दा ज्ञान प्राप्त गर्नु, त्यो नि गाजल लगाउनु भनेर बताएको। हातै अञ्जली युक्त दिव्य पद हुन् कैङ्कर्यमा तत्पर। अञ्जली युक्त हात भनेको के हो त भन्दा कैङ्कर्यमा तत्पर भएका हात, भगवानको सेवामा लागेका जुन हात हुन् तिनी नै हातका गहना हुन्। एकै यो पुरुषार्थ हुन्छ उनको लीला कथा सेवन। त्यसैले एउटै मात्रै जीवनको पुरुषार्थ के हो त? भगवानका लीलाको चिन्तन गर्नु, भगवानका चरित्रको श्रवण गर्नु, यो नै सबैभन्दा ठूलो पुरुषार्थ हो। तेजस्वी सब छन् उदार गुणमा सेवा फलै कृष्ण हे। चाहन्छौ सब हामी दिव्य गुणै उत्थानका व्याजले। यसरी सबै गोपिनीहरूलाई उठाउनुको उद्देश्य के हो त? सबैलाई जगाउनुको उद्देश्य भनेकै सबैलाई भगवानका चरणारविन्दमा समर्पित हुनु हो, भगवानका चरणारविन्दमा लगाउनु नै यसको मुख्य उद्देश्य हो। अब यहाँ मुमुक्षुबडी नाम गरेको ग्रन्थमा वेद वेदान्तको सार भनेको के हो त भनेर बताएको छ। वेद तीनटा वेदको ऋग यजुः साम तीनटा वेद नै प्रणवका तीनटा अक्षर औ म को सार हो। वेद वेदान्तका सार महात्माले जुन निष्कर्ष गर्नुभयो, पूर्वाचार्यले जुन निष्कर्ष गरेर हामीलाई मिलेको छ, त्यो नै जिन्दगीको सार तत्व हो। कृष्णाङ्घ्रि तुलसी मौली पट्टम कृष्णाभिवन्दनम।
भगवानका चरणारविन्दमा समर्पण गरेको तुलसीलाई सुँघ्नु, तुलसी लिनु, त्यो नै स्वरूप हो भने पट्ट वस्त्र आदि के हुन् त भन्दा भगवानका लागि अभिनन्दन अभिवादन गर्नु, साष्टाङ्ग प्रणाम गर्नु, त्यो शिरका गहना हुन्। कुण्डले कृष्ण चरित, कुण्डल भनेको के हो त भन्दा कृष्णका चरित्र सुन्नु नै श्रवणम कङ्कणोञ्जलि, यसरी गहना छन्। यच्चिरो यत् प्रणमति कृष्णम पट्टाभिवन्दनम आदि भगवानका सन्निधिमा र भागवतहरूका सन्निधिमा पनि साष्टाङ्ग प्रणाम गर्नु, झुक्नु नै यसको स्वरूप हो। अब यहाँ के हामी सबै भेला भएर नारायण, केशव, माधव आदि नामको कीर्तन गर्दैछौँ, हजुर किन नउठ्नुभयो कि हजुर पनि उठ्नु भनेर भन्नुहुन्छ। अब यहाँ अज्ञानी व्यक्तिलाई, अधम व्यक्तिलाई कमसेकम नारायण त भन्, अरू केही नगरे पनि मुख मात्रै धोएर भए नि खा, अरू केही गर्नै नसक्ने नै हो भने बत्ती त कमसेकम घर बाल, अरे के अरू त्यति त कमसेकम गर्न सकिन्छ। आफै अल्छी लाग्यो भने अरू छोराछोरीलाई पनि भयो नि बत्ती बाल भनेर भन्यो भने, त्यति पनि भयो भने एउटा लोटिया जल पनि तैँले फेर्न सक्दिनस्, त्यति मात्रै त फेर अरू केही गर्न नसके पनि अस्ति बेलासम्म 7 बजीसम्म 8 बजीसम्म सुतिराख्छस्, हेर तँ यस्ती उस्ती भनेर मान्छेलाई सम्झाएर तिनीहरूलाई कमसेकम थोरै थोरै बहाना भयो नि भगवान्का चरणारविन्दमा लागुन् भनेर सुतेका व्यक्तिलाई, मोहनिसामा सुतेका, संसार बिगाड अन्धकारमा सुतेका मान्छेलाई उठाउने काम चाहिँ आचार्य पुरुषहरूले, भागवतहरूले गर्नुभएको यहाँ सङ्केत हो। यदि बसेकी गोपिनी हुन्, परिपूर्ण रूपमा भगवानलाई जानेकी, भगवानको नजदिक भएकी, एकान्त अनुभव गरेर चिन्तन गरेर बसेकी, बाहिर सबैजनासँग भेला भयो भने अरू यात्राका क्रमले, अरू विषयवस्तुका कारणले भगवान बिर्सिन्छ। त्यसैले भगवान नबिर्सिकन एकान्तमा चिन्तन गरिरहेका महात्मालाई उठाएर हामीमाथि पनि कृपा गर्नुहोस् भनेर गर्नु सङ्केत हो। यहाँ तेजस्विनी भनेर भन्नुभएको छ। तेज के हो त? भगवानको कैङ्कर्य तेज हो, भक्ति तेज हो, नाम सङ्कीर्तन आदि तेज हुन्, आचार्य निष्ठा तेज हो, भगवान निष्ठा तेज हो र आचार्यद्वारा उपदिष्ट आकारत्रय, मन्त्रत्रय, रत्नत्रय, तत्त्वत्रय आदि जे पनि जति पनि ज्ञान प्राप्त छन् तिनी नै यसका गहना हुन्, यिनका गुण हुन्। रूपमेवा सैतन महिमानं व्याचष्टे ब्रह्मविदितते सौम्य सुखम भाति आदि वेदले भगवानको चिन्तन गर्ने मान्छे भगवान बन्छ, भगवान जस्तै बन्छ, भगवानको बन्छ। अरू संसारको चिन्तन गर्ने मान्छे संसारको हुन्छ। यो त ढुक्कको कुरो। अब दिनभरिमा कतिचोटि भगवान सम्झिन्छ, कतिचोटि अरू सम्झिन्छ भन्ने कुरो आफै नाप जाँच गर्यो भने क्यालकुलेटर पनि चाहिएन। ठ्याक्क नाप जाँच गर्यो भने नरक गइने रहेछ कि वैकुण्ठ गइने रहेछ भने बेलुकै हिसाब निक्लिन्छ। चित्रगुप्त पनि चाहिन्न, जमराज पनि चाहिन्न, मर्न पनि पर्दैन। अहिले यहीँ हिसाब निक्लिन्छ सबै। आज दिनभरिमा कतिचोटि के के सम्झ्यो, के गर्यो, ठिक्क बेलुका गएपछि सुत्ने बेला हिसाब गर्नु। औँला पनि धेरै गर्न पर्दैन, थोरै औँलामै हिसाब आउँछ। त्यति धेरै काम गरे भए पो यो औँलाभरिको हिसाब हुने। अरू नराम्रो गरेको नसम्झिने, राम्रो राम्रो मात्रै गरेको हिसाब गर्यो भने औँलै भरिँदैन। अनि पक्का हुने भयो। आजको दिन घाटामा गयो कि नाफामा गयो बुझ्न गाह्रो पर्दैन, सजिलैसँग बुझिन्छ आधै। रूपमेवा मेवा सैतन महिमानम व्याचष्टे। अहिले त कहाँ पिपा कुण्डा परिने, हामी त माथि नै गइने हो भन्ने हुनुहुन्थ्यो बाले। कता जानुभयो? यहीँ हुनुहुन्छ बा। गइन्छ बा, ढुक्कसँग गइन्छ। ढुक्क चाहिँ हुन पर्यो, त्यति हो। ढुक्क छ कि छैन त्यो चाहिँ भित्रैका घैँटालाई सोध्नु पर्यो, बाहिरकाले भन्दैन कुरो भएन। हिसाब भने गर्नुपर्छ। बेलुका सुत्ने बेला दिनभरिको कमाइको हिसाब गर्छन् मान्छेले, होइन? व्यापारीले हिसाब गर्छन्, अरू काम गर्ने मान्छेले हिसाब गर्छन्, आज यतिसम्म भयो, भोलि यतिसम्म हुन्छ भनेर सबैले आफ्ना दिनदिनका हिसाब राखेका हुन्छन्। जिन्दगीको पनि त हिसाब त गर्नु पर्दो कि पर्दैन? जसले यत्रो नाक सुन्दर नाक दियो, कान पनि राम्रो बने जस्तो दियो, आँखा पनि त्यस्तै दियो, शरीर पनि घैँटे भयो नि राम्रै दिएको छ, लोभ लाग्दो दिएको छ, सबै कुरो दिएको छ, त्यसले पनि त्यसबाट केही ब्याज स्याज त पाउनु पर्ने हो। पाएको छ कि छैन? पाएको छैन। आफ्नै पनि त घाटामा छ, अनि उसको कताबाट ऋण कहाँबाट तिरिनु? त्यसरी दिनदिनै हिसाब गर्ने, आज घाटामा गएछ भने भोलि चाहिँ नाफामा जाओस् भनेर चिन्तन गर्ने। त्यसो भयो भने धेरै समस्या हुन्न। अनि नराम्रा चिज घट्छन्, राम्रा चिज बढ्छन्। अनि अलमल्ल पनि परेन। अघि पिपा कुण्डमा जाने भन्नु त पिपा कुण्डतिर जान नि हेर्न पनि परेन, बाटो छुट्टै बाटो लैजाऊ भनौँला। त्यति भयो भने।
अलिकति त डुब्न त पर्छ।
अनि त पिपा कुण्डतिरको बाटै नजाने, छोटो बाटो जाने, सर्लक्कको जाने, घुम्ती बाटो नभएको त्यस्तो बाटोबाट जाने गर्नुपर्छ। त्यसैले हजुरले एकान्तमा जुन रहस्यको चिन्तन गर्नुभएको छ त्यो चिन्तन चाहिँ हामीलाई पनि यहाँ बताउनु, हामीसँग मिलेर हामी सबैलाई पनि उद्धारको बाटो खोलिदिनु, हाम्रो पनि उद्धार गर्नु भनेर तिनी गोपिनीलाई भगवती गोदाम्बाजीले जगाउनुहुन्छ, बिउजाउनुहुन्छ यही गाथाका माध्यमबाट। अब हामी पनि सुतिराख्ने हो कि बिउजने हो? नबिउज्या भए यहाँ मन्दिरसँग कसरी आइपुग्थ्यौँ भन्ने हुन्थ्यो। बिउजने त बिउजेको, तर कहिलेकाहीँ स्वप्नमा पनि मान्छे हिँड्छन्। हाम्रो गलेश्वर एउटा महात्मा छन्, राति नै बेनी बजार आयोभरि सङ्गममा नुहाएर कपडा चुम्लुङ्गै भिजिसकेपछि नि फर्केर गलेश्वर जाँदाखेरि फेरि कपडा सुकिसक्छ, उनी बिउजेका हुन्नन्। राति नै गङ्गाजी पुग्यो, राति नै डुबुल्यो, कपडा नखोलिकन डुबुल्यो, नदीको भन्ने होसै नभइकन स्वप्नै स्वप्नमा गएर त्यस्तो पनि हुन्छ। त्यो भएर हामी हिँड्यौँ भनेर बिउजेका हौँ भन्ने मान्न परेन, खिर पनि खाइयो भनेर बिउजेका हौँ भन्ने मान्न पनि परेन। निदा बेला नै खान्छन् खिर, होइन कि खान्नन्? त्यसैले बिउजेका छौँ कि छैनौँ, बिउजाउनु पर्ने हो कि होइन, त्यो थाहा पाउनु पर्यो। नबिउजेका बेलामा त मान्छे जो पनि सबै कुरा गर्छन् नबिउजने बेलामा। एउटा मान्छे रहेछ बाटा बसिराखेको, राजा त्यही बाटोबाट जाँदै रहेछन्, हात्तीमा चढेर जान लागेका राजा। अनि राति त्यो कसैका घरका पिँढिया बसेको रहेछ, ओए त्यो हात्तीको कति हो मैले किनिदिन्छु भन भनेछ। राजाले माथिबाट पनि सुनेको, ल यसलाई समातेर लिएर आयो, यसले हात्ती किन्ने रहेछ भनेर त्यसलाई पछाडिकाले समातेर लतार्दै लतार्दै लगे, लगेर राति एउटा कोठामा थुनिदिए। अनि बिहान सभा खोलिसकेपछि ल खोलेर त्यसलाई लिएर आऊ, ल हात्ती किन्छु भन्थ्यो हिजो, ल भनेको ओ तिमीले हात्ती किन्ने हो भनेको, हात्ती किन्ने त बेलुकै गयो हजुर। ऊ पिएर गाँजा खाएर पिएर बसिरहेको थियो अर्काका घरका पिँढीमा, हात्ती किन्छु भन्यो। अनि बिहान थुनेपछि त हजुर हात्ती किन्ने मान्छे त बिदा भइसक्यो, अब म त केही नभएको मान्छे मात्रै बाँकी छु। त्यसैले अब हामीले बिउजेका बेलामा पनि कुरा गर्छौँ कि नबिउजेका बेलामा कुरा गर्छौँ, होसमा कुरा गर्छौँ कि बेहोसीमा कुरा गर्छौँ, त्यो चाहिँ हामीलाई अर्काले हेरेर भनेर हुन्न, आफू भित्रैकाले थाहा पाउनुपर्छ। यसरी निरन्तर चिन्तन गर्ने हो भने भगवती माताजीले जगाउने उपाय पनि गर्नुभएको छ, कृपा गर्नुहुन्छ। त्यो कृपालाई वञ्चित, कृपादेखि वञ्चित नबनौँ। श्री भक्तवत्सल भगवान को श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, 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 श्री राम जय भगवानको धनुर्मास महोत्सवको।